सेवी सरस्वती रिजालज्यू, सबैमा मेरो नमस्कार। आज यस सभाका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू,
विश्ववेदाः स्वस्ति न तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ शान्तिः, ॐ शान्तिः, ॐ शान्तिः।
महत्त्वपूर्ण हुनेछ। धन्यवाद। हरि ओम, हरि ओम, हरि ओम। शान्ति, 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 शान्ति। सदा शान्ति, नेपालमा शान्ति, देशभरि शान्ति, शान्ति। अराजकता हटेर जाओस्, सदा सर्वदा शान्ति जागोस्। ॐ वैदिक सनातन संस्थाद्वारा आज यस कार्यक्रममा हाम्रा 14 नम्बर वडाका अध्यक्षज्यू सुमन श्रेष्ठज्यूको हातबाट दीप प्रज्वलन भएर उहाँ भइसकेको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै अब हाम्रो ॐ वैदिक सनातन धर्म संस्था नेपालकै स्मारिका विमोचन हुन गइरहेको छ। सबैजनाले साथ दिनुहोला। विमोचन हुँदैछ। आदरणीय हाम्रा बुवाआमा लगायत सबैले साथ दिनुहोला भन्दै हरि ओम, हरि ओम, हरि ओम। धन्यवाद। हाम्रो अध्यक्षज्यूको हातबाट स्मारिका विमोचन भइसकेको हुनाले अब
शुभमोहनमा त्यो अर्को किताब थियो, अर्को भने अर्को आयो भने के भयो? यहाँ छ कि त्यही हो।
यो चाहिँ।
यो पनि तपाईँलाई दिया हो होइन? आज स्मारिका चाहिँ यो हो कि
यो आजको चाहिँ विशेष यो।
मैले त्यही त मान्छे झुकिन्छ मैले भनिहालेँ नि।
को 11औं वार्षिक उत्सव तथा स्मारिका विमोचन कार्यक्रममा यस संस्थाको विभिन्न गरिने कार्यक्रमको उत्तरोत्तर प्रगतिको कामना गर्दै छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु।
आदरणीय बुवा आमा, हाम्रो वडा अध्यक्षज्यूको समयको अभावले गर्दा, समयको पाबन्दीले गर्दा उहाँलाई नै उहाँको मन्तव्य राख्नको लागि उहाँलाई मैले निमन्त्रणा गरेँ। धन्यवाद।
धन्यवाद। आज यस ॐ वैदिक सनातन धर्म संस्था नेपालको 11औं वार्षिक उत्सव तथा स्मारिका विमोचन कार्यक्रमका सभापति एवं यस संस्थाका अध्यक्ष श्यामसुन्दर कँडेलज्यू, विशिष्ट अतिथि प्राध्यापक रामहरि दाहालज्यू, विशिष्ट अतिथि मोहन तिमिल्सिनाज्यू, प्राध्यापक डाक्टर मोहन तिमिल्सिनाज्यू, रामहरि लामिछानेज्यू, डाक्टर रामहरि लामिछानेज्यू, विभिन्न धार्मिक संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, यहाँ उपस्थित भएका सम्पूर्ण आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तथा 14 नम्बर वडाको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम यस संस्थाको मुख्य कुरो आज यो वैदिक सनातन सेवा समाजले जुन कार्यक्रम राखेको छ, जुन धर्म संस्कृतिलाई जगेर्ना गर्नुपर्छ, सबभन्दा ठुलो कुरो भने हाम्रो धर्म संस्कृति हो भनेर चाहिँ जसरी यो संस्थाले कार्य गर्नु भएको छ, यो साह्रै सराहनीय पनि छ र सबैको प्रेरणा पनि छ यो कार्यक्रमले गरेको चाहिँ। र ज्येष्ठ नागरिकले मात्रै गर्नुपर्ने, पूजाआजामा पनि ज्येष्ठ नागरिकले गर्नुपर्ने भन्ने कुरा एउटा भाष्य निर्माण भएको जस्तो पनि लाग्छ। मैले देखिरहेको छु यहाँ अहिले युवा जेनेरेसनहरू जेनजेड भन्ने आएका जेनेरेसनहरू पनि छन्, उनीहरूको उपस्थिति ज्यादै न्यून छ। तर हामीले के एउटा कुरा जान्न जरुरी छ भने हाम्रो धर्म संस्कृति यो रहेन भने हाम्रो राष्ट्र नै रहँदैन भन्ने कुरो चाहिँ यो जनमानसमा जनजागरणमा हुन जरुरी छ भन्ने कुरा मलाई लाग्छ। त्यसकारण मैले धेरै लामो बोलिनँ, तपाईँहरू विज्ञ हुनुहुन्छ, तपाईँले यो उमेरसम्म पार गरेर आइसक्नु भएको छ। मेरो बुवा आमा सरहको हुनुहुन्छ, अब पुरानो पुस्ताबाट हुनुहुन्छ, तपाईँहरूबाट धेरै कुरा हामीले सिक्नुपर्छ। जस्तो काठमाडौँ महानगरपालिका 14 नम्बर वडाले पनि ज्येष्ठ नागरिकको सन्दर्भमा, धर्म संस्कृतिको सन्दर्भमा तपाईँहरूसँग शिक्षा लिएर यस 14 नम्बर वडा या अझ भनौँ नेपाल अधिराज्यभरि नै हाम्रो धर्म संस्कृति कसरी अगाडि बढाउन सकिन्छ, कसरी जगेर्ना गर्न सकिन्छ भनेर तपाईँहरूसँगै शिक्षा लिएर हामी अगाडि बढ्ने हो। त्यसकारण अहिले भर्खरै हामीले चाहिँ अहिले 62 63 82 83 सालको चाहिँ हामीले योजना छनौट तथा हामीले सार्वजनिक सुनाइ पनि गरेका छौँ 6 ठाउँमा। त्यस अनुरूप ज्येष्ठ नागरिकका समस्या, ज्येष्ठ नागरिकले गर्नुपर्ने कामहरू र धर्म संस्कृतिको बारेमा गर्ने कामहरू धेरै सुझावहरू आएका छन्, धेरै सुझावहरू हामीले सङ्कलन गरेका छौँ। त्यसकारण तपाईँहरूलाई अनुरोध पनि छ, तपाईँले यहाँ ज्येष्ठ नागरिक धर्मसँग सम्बन्धित व्यक्तित्व हुनुहुन्छ, धेरै समाजसेवी हुनुहुन्छ, प्राज्ञ व्यक्तित्व हुनुहुन्छ, धर्मसँग जोडिएका व्यक्तित्व हुनुहुन्छ। त्यसकारण तपाईँहरूको सुझावको पनि अपेक्षा गर्छु। त्यसकारण तपाईँले पनि काठमाडौँ महानगरपालिका 14 नम्बर वडामा आएर तपाईँहरूले चाहिँ योजना प्रस्तुत गर्नुभयो भने तपाईँले राख्नुभएका योजना, तपाईँका प्रपोजलहरू त्यसलाई सम्बोधन गर्छु भन्ने कुरा पनि यहाँ राख्न चाहन्छु। र हामीले यो ज्येष्ठ नागरिकको विषयमा, धर्म संस्कृतिको विषयमा हामीले यो मठ मन्दिर जगेर्ना गर्नुपर्छ भन्ने सन्दर्भमा सम्पदाका विषयमा हामीले धेरै कार्यक्रम गरेका छौँ र यो मठ मन्दिरहरू जगेर्ना गर्ने विषयमा धेरै ठाउँमा पुनर्निर्माण गरेका छौँ। जस्तो कलङ्की मन्दिरको सन्दर्भमा होस्, अब हामीले चाहिँ खर्का गाउँमा भएको भानु भैरवको मन्दिरको विषयमा होस् र हामीले यसको अहिले क्षेत्रपाल भैरवको यो शहीद मेमोरियल हस्पिटल पछाडि क्षेत्रपाल भैरवको पछाडि चाहिँ मन्दिरमा चाहिँ हामीले पुनर्निर्माण गरेका छौँ। काठमाडौँ महानगरपालिका रहेको 14 नम्बर वडा रहेको भुवनेश्वरी मन्दिर जुन छ त्यसमा पनि हामीले चाहिँ अहिले चाहिँ गार्डन बनाएर त्यसलाई पनि पुनर्निर्माणको प्रक्रियामा फलचाहरू बनाएर रहेका छौँ। त्यसकारण 14 नम्बर वडाले गर्ने काममा सदैव तपाईँको साथ सहयोगको अपेक्षा र तपाईँको सुझावको अपेक्षा साथ अगाडि बढ्नेछु र तपाईँहरूकै साथ सहयोग लिएर 14 नम्बर वडालाई एउटा धर्म संस्कृति रक्षाको निम्ति धर्म संस्कृति जगेर्ना गर्नुपर्छ भन्ने सन्दर्भमा सधैँ अगाडि बढ्छु भन्ने प्रतिबद्धता व्यक्त गर्दै मेरो कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद हाम्रा।
यो ॐ वैदिक सनातन धर्म संस्था नेपालले गरिरहेको छ र यसको यो 11औं साधारण सभा
वार्षिक।
वार्षिक सभा सफलताको लागि यो लक्ष्मी मन्दिरको तर्फबाट मेरो शुभकामना छ। कविताको शीर्षक रहेको छ नेपाल सर्वोपरि र यो शार्दूल विकृत छन्दमा विरचित छ। धरतीको सुख स्वर्ग हो युग युगम जीवन्त जीवन्त होस्, लोभिन्छन् मुनि देवता सुरपुरी सम्मान गर्दै रहोस्। हिराको घर हो सुरम्य छ सदा नाच्दैछ डाँफे चरी, श्रद्धा अर्पण गर्नु पर्दछ सदा नेपाल सर्वोपरि। सीता गौतम व्यासको अरनीको यही भूमिका बिम्ब हुन्, गर्जन्छन् भवकुञ्जमा घुमी घुमी नेपालका शान हुन्। पन्खा पर्ण बनेर हम्क वनमा झरना झरी निर्झरी, प्यारो जन्म थलो पवित्र धरती नेपाल सर्वोपरि। फेवा ताल हिमाल भाल सरिता यही देशका हार हुन्, माछा पुच्छर देखिने छवि छटा हेरेर छाया बसुन्। गङ्गा कलकल गर्दछिन् बगरमा सुन्दै रमाउन् परी, आमाको ममता अगाध मनमा नेपाल सर्वोपरि।
कालीको तटको पवित्र जलमा काली शिला फल्दछन्। पानी मज्न सके सदैव नजले आभा स्वयं छर्दछन्। पन्छीको स्वर मिष्ट मुग्ध नगरी सुन्छे हुँदा माधुरी। पुर्खाको उपहार हो मृत्युधरा नेपाल सर्वोपरि। अन्तिम पद्य। तालै ताल विशाल फाँट रसिला मोती मुगा उब्जिने। देउताका मठ छन् गुफा जलकुवा बाजा सँगै घन्किने। छाँगा छङछङ गर्दछन् विपिनमा आनन्द लाग्ने गरी। आत्माको बलशक्ति दिव्य धरती नेपाल सर्वोपरि। आत्माको बलशक्ति दिव्य धरती नेपाल सर्वोपरि, नेपाल सर्वोपरि। धन्यवाद, नमस्कार। र मेरो।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी, वेदाचार्य गुरुहरू, ममतामयी माताहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरूलाई मेरो र ड्यासमा आसीनमा सम्मानित हुनुभएका सम्पूर्ण पदमा रहनुभएका महानुभावहरूलाई हृदयदेखि मेरो नमस्कार छ। यो वैदिक सनातन धर्मको जुन यो राख्नु भएको छ, यो अहिले यो कार्यक्रम यो 21 कुल तार्ने काम गर्नुभएको छ। मेरो हृदयदेखि नै नमस्कार छ। र म एउटा अहिले एकदम छोटो सानोमा एउटा भजन सुनाउँछु हजुरहरूलाई। असाध्यै मलाई खुसी लागेको छ यति उपस्थित भएर यो कार्यक्रम गर्नु पाउँदा र यो हाम्रो आजको आयोजक परिवारलाई पनि मेरो हृदयदेखि नै नमस्कार छ। र म अलिकति ताली र आवाजबाट साथ दिउँ हजुरको। राम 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 जय गुरु गणेश, हरे राम जय गुरु गणेश, जय गुरु गणेश, हरे राम जय गुरु गणेश। पहिला तिम्रो नाम लिउँला जय गुरु गणेश, पहिला तिम्रो नाम लिउँला जय गुरु गणेश। नारायण राम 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 सरस्वती माई, हरे राम सरस्वती माया, हृदय कण्ठ खुला गराइदेऊ न सरस्वती माया, हृदय कण्ठ खुला गराइदेऊ न सरस्वती माई। नारायण हे राम हे राम सम्झौँ प्रभुलाई पहिले, यो जिन्दगीमा अहिले मोरूपी निद्राले छोपिहाल्यो अहिले, देरूपी बिछौनामा थाहा पाएँ मैले, यो जिन्दगी सधैँभरि रहिरहँदैन, प्रभु बिना आधार कतै पनि छैन, दाजुभाइ इष्टमित्र यही जिन्दगी भरका, हुनै पनि रिसाउँदा हुन जान्छन् अर्का, हाडमासुको भारी बोकी यसकै स्याहार सम्भार, यही भारीलाई मैहुँ भनी गर्छ भने झम्मार। नारायण हरि हरि ए बाबु हरि भन्ने कहिले हो, हरे राम हरि भन्ने कहिले हो, हरि भन्ने कहिले हो, हरे राम हरि भन्ने कहिले हो। हेर मोती पन्ना सबै घरकै धन्दा, हरि भन्ने कहिले हो, हेर मोती पन्ना सबै घरकै धन्दा, हरि भन्ने कहिले हो। नारायण छोटो मिठो भन्नुभएको छ, एउटा भनेर म टुङ्गेँ हजुर। हे राम हे राम कुन दिनको जन्म भएर आइयो, कुन दिनको मरण मरेर पनि बाँची नै रहने, त्यही काम गर न।
कीर्तिको ठोका नदेऊ धोका, यी सबै बन्धुमा नराख्ने ठाउँ छ, नलाने ठाउँ छ, उम्केर जाने कहाँ? नारायण हरे। ए बाबु बाँचेको के सार भो, हरे राम बाँचेको के सार भो, बाँचेको के सार भो, हरे राम बाँचेको के सार भो। किरीति र पिरीति रहेन भने बाँचेको के सार भो, किरीति र पिरीति रहेन भने बाँचेको के सार भो। नारायण। ल जयकार गरौँ एकचोटि, अनि बिदा भयौँ हजुरको। जय गुरु गणेश गणपति भगवानको, आजको आनन्दको, वैदिक सनातन धर्मको, वेद आचार्य गुरुहरूको।
दिदी सरस्वती दिदी, आज यस ॐ वैदिक सनातन धर्म संस्था नेपालका 11औं वार्षिक उत्सव तथा स्मारिका विमोचन कार्यक्रमका सभापति अध्यक्ष कँडेल दाई, वडाध्यक्ष हाम्रा सुमन श्रेष्ठज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आमा बुवा तथा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो कलङ्कीमा नेवाः पुचः र मेरो व्यक्तिगत तर्फबाट नमस्कार भन्न चाहन्छु। आज यस कलङ्कीमा यो पहिलो पटक चाहिँ नि उहाँले विमोचन, यो स्मारिका विमोचन गर्नुभएर मलाई यस ठाउँमा डाकेर सम्मान स्वरूप दुई शब्द बोल्न दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। आउँदो दिनमा कलङ्कीमा यस्तै यो सनातन धर्म लगायत अरू धर्महरूलाई पनि हामीले चाहिँ नि अरू भनेर फेरि नसोच्नु होला। हाम्रो हिन्दू धर्मलाई नै हामीले सोचेका छौँ। हिन्दू बाहेक हामी बुद्ध धर्म पनि मान्न सक्छौँ, त्योभन्दा अरू धर्म कुरा नगरौँ। यो धर्म संस्कृति बचाउनको लागि कलङ्कीमा नेवाः पुचः पनि कलङ्कीमा स्थापना भएको 3 वर्ष बितिसक्यो। यो चौथो वर्षमा लगातार चलिरहेछ। हामी कलङ्कीमा धर्म संस्कृति कसरी बचाउने, के गर्ने, कसरी भनेर चाहिँ हामी यसमा लागि परेकै हो। कलङ्कीमा हाम्रो कलङ्की मन्दिरमा अहिले भइरहेको जे जति पनि धर्महरू संस्कृतिहरूलाई चाहिँ हामीले पनि केही न केही टेवा पुग्ने काम गरिरहेछौँ। आउँदो दिनमा अहिले हाम्रो सनातन धर्मले जस्तै हामीले पनि सबैलाई सहयोग गरेर कलङ्की मन्दिरलाई सबै ठाउँमा नेपाल मात्र होइन संसारभरि चिनाउनुको लागि चाहिँ हामी प्रचार प्रसारमा पनि लागेको छौँ। यस्तै गर्दै हामी जाउँ। अब धेरै कुराहरू बोलिरहनु पर्दैन, यहाँ मभन्दा विशिष्ट व्यक्तिहरूले बोलिसकेर जानुभयो, आउँदो वक्ताहरूले पनि बोल्नुहुन्छ। राम्रो होस्। सनातन धर्म कि, सनातन धर्म कि।